बितेर जानुभयो। त्यही
झरे के गर्छौ नि सगरमाथा अन्त कतै सरे के गर्छौ नि, सबै काम दिनमै पुरा भयो भनेदेखि, सबै काम दिनमै पुरा भयो भनेदेखि रात पनि आउँछ सानो भरे के गर्छौ नि, सगरमाथा अन्त कतै सरे के गर्छौ नि, आकाशका जुन तारा झरे के गर्छौ नि, समयको सुनामीले छुट्याइदिएपछि फेरि, समयको सुनामीले छुट्याइदिएपछि फेरि जीवन सागर एक्ला एक्लै तरे के गर्छौ नि, आकाशका जुन तारा झरे के गर्छौ नि, सगरमाथा अन्त कतै सरे के गर्छौ नि, जिन्दगीको सहयात्री जोडी मिलाउँदै गर्दा, जिन्दगीको सहयात्री जोडी मिलाउँदै गर्दा मेरो भागमा अर्कै मान्छे परे के गर्छौ नि, आकाशका जुन तारा झरे के गर्छौ नि, सगरमाथा अन्त कतै सरे के गर्छौ नि, एकान्तमा दुईटा मुटु एउटै बनाएर, एकान्तमा दुईटा मुटु एउटै बनाएर तिम्रै काखमा बस्दा मिलन मरे के गर्छौ नि, आकाशका जुन तारा झरे के गर्छौ नि।
त तयार छन्, तरवार पो किन चाहियो, तिमी आफू मालिक भइगयौ, सरकार पो किन चाहियो। पहरा कडा छ कटाक्षको, हरदम तयारी मुहारमा, घरबन्दी भारी महल न हो, दरबार पो किन चाहियो। कति चम्किलो छ हँसाइको, हिसीमा किरण पनि दाँतको, मणिमोती निर जुहार न हो, अनुहार पो किन चाहियो। यता हेऱ्यो यतै मेरा नजरमा राम प्यारा छन्, उता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्। यसो भन्छौ त फलफुलमा, उसो भन्छौ त जलथलमा, जता हेऱ्यो उतै मेरा नजरमा राम प्यारा छन्। प्यारा भई हरि मेरा सधैँ मनमा गरून् डेरा, सबै संसारले भन्छन् र मोती राम प्यारा छन्। आज गल्याङ प्रज्ञा प्रतिष्ठानको आयोजनामा 159औं मोती जयन्तीको सन्दर्भमा गल्याङ गजल उत्सव मनाउन गइरहेका छौँ।
किन यो बजार बिचमा के काम नभई अड्नुभयो, पुस्तक बिर्सनुभयो कि भागवतको वादाम कहीँ खस्नुभयो। अनि त्यसपछि उत्तर दिन्छन्, यस्तो प्रश्न सुनेर केही रिस गरी भन्नुभयो हे हराम, रे रे मूर्ख नभेसी कारण मिदम झ्यालम परिपस्यताम।
प्रशास आहा जिन्दगी यो बनेको छ खासा। Thank you. रहर हो मोती फुलाए थियो जहाँ काव्यका थुङ्गा, फुलाए थियो जहाँ काव्यका लेखौँ कुन मसीले कहर वो मोती, प्राचीन त्यो युगको रहर वो मोती। धन्यवाद। यो यति नै।
र बामा आउँदिनन् रे दिदी, अस्रट्टै छ रे तिजमा छुट्टी पाउँदिनन् रे दिदी। आधुनिकताले छोएको छ रे आमा तिनलाई पनि, आधुनिकताले छोएको छ रे आमा तिनलाई पनि, हिजो आज तिजको भाका गाउँदिनन् रे दिदी। सम्झिएर बामा आउँदिनन् रे दिदी, अस्रट्टै छ रे तिजमा छुट्टी पाउँदिनन् रे दिदी। आमा छोरीलाई भन्दै घिउ खोज्दै डुलेकी छिन्, आमा छोरीलाई भन्दै घिउ खोज्दै डुलेकी छिन्। पिज्जा चाउमिनको बानी पर्यो रे घिउको दर खाँदिनन् रे दिदी। पिज्जा चाउमिनको बानी पर्यो रे तिजको दर रुचाउँदिनन् रे दिदी। रहरकी छोरी घरमै भए आमा त निदाउँथिन् होला, रहरकी छोरी घरमै भए आमा त निदाउँथिन् होला, दरबारमा सुत्ने बानी पर्यो रे तिम्रो झुप्रोमा निदाउँदिनन् रे दिदी। सम्झिएर घर परिवार आउँदिनन् रे दिदी, अस्रट्टै छ रे तिजमा छुट्टी पाउँदिनन् रे दिदी। र यसै क्रममा मैले एउटा सानो गीत गाउँ। बाबाले कस्तो घर हेरेर दिनुभयो बाबाले, दिन रात छोरीलाई रोइरहनु छ, दिन रात छोरीलाई रोइरहनु छ। सुन्नुहोला सबजनाले शिक्षा दिनु छोरीलाई, सुन्नुहोला सबजनाले शिक्षा दिनु छोरीलाई, पर्ने छैन हिरा मोती दाइजोभरिलाई, पर्ने छैन हिरा मोती दाइजोभरिलाई, पर्ने छैन हिरा मोती दाइजोभरि।
तिमी मेरो जिन्दगीदेखि तर्किएर के भो? के भो प्रश्न छ। तिमी मेरो जिन्दगीदेखि तर्किएर के भो? भक्कानियो पीडित मन धर्किएर के भो? तिमी मेरो जिन्दगीदेखि तर्किएर के भो? भक्कानियो पीडित मन धर्किएर के भो? अनुहारमा सलबलाउने, अनुहारमा सलबलाउने भावका तरङ्गहरू अवरुद्ध गलातिरै फर्किएर के भो? तिमी मेरो जिन्दगीदेखि तर्किएर के भो? भक्कानियो पीडित मन धर्किएर के भो? उजाड छन् मेरा, मिलन सर, उजाड छन् मेरा रहरका निकुञ्जिकाहरू, उजाड छन् मेरा रहरका निकुञ्जिकाहरू, तिम्रो मनमा सयपत्री लर्किएर के भो? तिमी मेरो जिन्दगीदेखि तर्किएर के भो? भक्कानियो पीडित मन धर्किएर के भो? खडेरीले सुकिसके, खडेरीले सुकिसके ममताका फुलहरू, खडेरीले सुकिसके ममताका फुलहरू, काँचुलीमा अमृत मात्रै छर्किएर के हो?
छ। अचल झन्डा फर्कोस् फरफर गरी कान्तिपुरीमा, रिपुको मन थर्कोस् थरथर गरी छिनगरीमा, एवन्तले राज गर्दा कति पतित हिन्दू स्थल भयो, फगत यो नेपालको मुलुक पछि कञ्चन रहिगयो। संयोगवश आज पुस्तकालय दिवस पनि परेको छ। मोतीराम भट्टले विक्रम सम्वत 1945 सालमा मित्र कृष्णदेव पाण्डेसँग मिली सञ्चालनमा ल्याएको मोती कृष्ण कम्पनी नामको पुस्तकालय नेपालको पहिलो पुस्तकालय हो भन्नेहरूको मत बलियो देखिने भएकोले पुस्तकालय स्थापनाको श्रेय उनै मोतीलाई जान्छ।
रात केही नभनेर धन कमाउन हिँड्छौ, दिनरात केही नभनेर धन कमाउन हिँड्छौ, जीवन के हो भन्ने कुरा बुढेसकालमा चिन्छौ, जीवन के हो भन्ने कुरा बुढेसकालमा चिन्छौ, दिनरात केही नभनेर धन कमाउन हिँड्छौ। जवानीमा जोसै अर्कै, जवानीमा जोसै अर्कै मिले दनक दिन्छौ, जवानीमा जोसै अर्कै मिले दनक दिन्छौ, जीवन के हो भन्ने कुरा बुढेसकालमा चिन्छौ, जीवन के हो भन्ने कुरा बुढेसकालमा चिन्छौ। आफू खुसी हुन भनी, आफू खुसी हुन भनी अरूको खुसी छिन्छौ, आफू सुखी हुन भनी अरूको खुसी छिन्छौ, जीवन के हो भन्ने कुरा बुढेसकालमा चिन्छौ, जीवन के हो भन्ने कुरा बुढेसकालमा चिन्छौ। धन्नै लाग्छ सबै थोक, धन्नै लाग्छ सबै थोक, जे परे नि किन्छौ, धन नै लाग्छ सबै थोक, जे परे नि किन्छौ। जीवन के हो भन्ने कुरा बुढेसकालमा चिन्छौ, जीवन के हो भन्ने कुरा बुढेसकालमा चिन्छौ। छोराछोरी इष्टमित्र मेरै भनी लिन्छौ, छोराछोरी इष्टमित्र मेरै भनी लिन्छौ। जीवन के हो भन्ने कुरा बुढेसकालमा चिन्छौ, जीवन के हो भन्ने कुरा बुढेसकालमा चिन्छौ। इष्टमित्र हराउँछन्, इष्टमित्र हराउँछन्, दुःख एक्लै पिन्छौ। इष्टमित्र हराउँछन्, दुःख एक्लै पिन्छौ। जीवन के हो भन्ने कुरा बुढेसकालमा चिन्छौ।
यहाँ कसैलाई दया नदेखाऊ, पाप लाग्न सक्छ। यो कलियुग हो। हेर, यहाँ कसैलाई दया नदेखाऊ, पाप लाग्न सक्छ। फेरि अन्जानमै कोही दुश्मनको सराप लाग्न सक्छ। यो कलियुग हो। हेर, यहाँ कसैलाई दुःख नदेखाऊ, पाप लाग्न सक्छ। फेरि अन्जानमै कोही बैरीको सराप लाग्न सक्छ। तिम्रो एक नजरमा घाइते भएको मान्छे हुँ म, तिम्रो एक नजरमा घाइते भएको मान्छे हुँ म, बार बार नहेर फेरि पश्चाताप लाग्न सक्छ। यो कलियुग हो। हेर, यहाँ कसैलाई दया नदेखाऊ, पाप लाग्न सक्छ। फेरि अन्जानमै कोही दुश्मनको सराप लाग्न सक्छ। आफू बलवान छौ भन्दैमा यसको दुरुपयोग आफ्नै श्रीमतीमाथि त नगर न है। आफू बलवान छौ भन्दैमा यसको दुरुपयोग आफ्नै श्रीमतीमाथि त नगर न है। फेरि आडैमा बसेको बालकको मस्तिष्कमा कहिल्यै नमेटिने छाप लाग्न सक्छ। यो कलियुग हो। हेर, यहाँ कसैलाई दया नदेखाऊ, पाप लाग्न सक्छ।
जुन दिन गिरायौ नजरबाट, जुन दिन गिरायौ नजरबाट, त्यही दिन निस्केको हुँ घरबाट। जुन दिन गिरायौ नजरबाट, त्यही दिन निस्केको हुँ घरबाट। खरायोले कछुवासँग हारेपछि, खरायोले कछुवासँग हारेपछि थाकेको छु जिन्दगीको सफरबाट। जुन दिन गिरायौ नजरबाट, त्यही दिन निस्केको हुँ घरबाट। तिमी जस्तै स्वार्थी, तिमी जस्तै स्वार्थी भेटेर यहाँ, प्रेम सर सुन्नु भएको छ, तिमी जस्तै स्वार्थी भेटेर यहाँ, तिमी जस्तै स्वार्थी भेटेर यहाँ फर्केको हुँ बिरानो सहरबाट, जुन दिन गिरायौ नजरबाट। कैयौँ पीडाहरू छन्, कैयौँ यादहरू छन्, लेखनाथ सर, कैयौँ पीडाहरू छन्, कैयौँ यादहरू छन्, के उपचार होला र डाक्टरबाट, जुन दिन गिरायौ नजरबाट, त्यही दिन निस्केको हुँ घरबाट।
जिन्दगीको कुइनेटाहरूमा मेरो मजदुरको जस्तो कठिन परिश्रम रह्यो। चरा खस्ने रापिलो गर्मीमा आमाको लाड प्यार पाउने उमेरमा म फलामसँग पैठे झोली खेल्दा दाङ्ग्री भिजेर बग्दै गरेका पसिनाले जुराब निचोर्दै खाडीको मैदानमा पर्खाल पछाडि कैयौँ वर्ष पटक पटक ड्वाँ ड्वाँ रोएको छु। जिन्दगी सपाट खाली कागज जस्तो भइदिँदा आफन्तहरूले केरिदिए, बरु परायहरूले पो चित्र कोरिदिए। 14-14 वर्षसम्म खाडीको उठले जस्तै यिनै आफन्तहरूका लागि दुःख कष्ट सहेर फर्किँदा यी हिमालमा मैले सेतो सुनखानी देख्दा आफन्तहरू जसलाई मैले आफ्नो सोचेको थिएँ उनीहरू नै ममाथि चट्याङ झैँ बर्सिए र मोर्छा पारिदिए। बरु परायहरूले पानी छर्किदिए बदनमा र बाँधिदिए पानीपट्टि निधारमा।
तिमी टाढा भएपछि प्रिय, तिमी टाढा भएपछि धेरै धेरै चोटि सम्झे। तिमी टाढा भएपछि धेरै धेरै चोटि सम्झे, अरूभन्दा पनि बढी गालाको त्यो कोठी सम्झे। अरूभन्दा पनि बढी गालाको त्यो कोठी सम्झे। लुकी छिपी हामी दुवै मेला भर्न जान्थ्यौँ कहिले, लुकी छिपी हामी दुवै मेला भर्न जान्थ्यौँ कहिले, त्यही मेलामा खाएको त्यो मालपुवा र रोटी सम्झे। त्यही मेलामा खाएको त्यो मालपुवा र रोटी सम्झे। एकै घुड्को पिएको थिएँ तिमी आयौ जोडी बाँधी, तिम्रो वेदनामा है। एकै घुड्को पिएको थिएँ तिमी आयौ जोडी बाँधी, गन्ध मार्न चबाएको लसुनको पोटी सम्झे।
माया जुनीभरि पाए पो त राम्रो, यस्तै माया जुनीभरि पाए पो त राम्रो, गोधुलीमा तिमी भेट्न आए पो त राम्रो, गोधुलीमा तिमी भेट्न आए पो त राम्रो। दुनियाँको कुरा काट्ने चलन पचाएर, दुनियाँको कुरा काट्ने चलन पचाएर सँगै जिउने मर्ने कसम खाए पो त राम्रो, गोधुलीमा तिमी भेट्न आए पो त राम्रो। दुःख पर्दा तिमीले आफ्नै पीडा सम्झेर, दुःख पर्दा तिमीले आफ्नै पीडा सम्झेर मेरो घाउमा मलमपट्टि लाए पो त राम्रो, गोधुलीमा तिमी भेट्न आए पो त राम्रो। नछुटोस् है साइनो हाम्रो मुना मदन जस्तो, नछुटोस् है साइनो हाम्रो मुना मदन जस्तो, देवी देउता चारै धाम धाए पो त राम्रो, यस्तै माया जुनीभरि पाए पो त राम्रो।
मौरीसरी कर्मी कति दिन रफ्तार बितिरहेछन्, कहिले आउँछ ठुलो हुरी उडाइ लान्छ समय देखिरहेछु, कहिले आउँछ ठुलो हुरी उडाइ लाएको देखिरहेछु। हिजो होला भोलि होला होलाकीमै बितिरहेछ, हिजो होला भोलि होला होलाकीमै बितिरहेछ, समयको चक्रसँगै कुदिरहेको देखिरहेछु, समयको चक्रसँगै कुदिरहेको देखिरहेछु। हामी सबै त्यस्तै हो, हिँडिरहेछौँ, कुदिरहेछौँ, गन्तव्य कहाँ पाइएला भनेका छौँ। सुसिलेर चौपारीमा ठुस्स बस्न नपाइकन, सुसिलेर चौपारीमा ठुस्स बस्न नपाइकन हतार हतार हावा बनी उडिरहेको देखिरहेछु, हतार हतार हावा बनी उडिरहेको देखिरहेछु। कतिखेर मर्ने हो थाहा छैन।
ए यस्तो झरिला छ बाटो पहिरो गाछ, यस्तो झरिला छ बाटो पहिरो गाछ, हिँडेपछि पिर लाउँछ पियारी अर्को साल नि तिज आउँछ। हे चरी बस्यो ए नुघायो डाली डालीमा गइरहन्छ मन खाली, ए कति राम्री ए ओठैमा लाली लालीमा गइरहन्छ मन खाली। ए ज्यान कसिलो मुहारै हँसिलो, ज्यान कसिलो मुहारै हँसिलो, ए हल्का गोरी ए हल्का छेउ काली कालीमै गइरहन्छ मन खाली।
भक्ति कथा मनोपद लेखी मनोदश लेखी गजल अनि फुटकरमा धायो मोतीराम, गजल अनि फुटकरमा धायो मोतीराम। आफू भन्दै अरूलाई नि माथि उठाएर, आफू भन्दै अरूलाई नि माथि उठाएर भट्टथर अमृत रस खायो मोतीराम, भट्टथर अमृत रस खायो मोतीराम। 30 वर्ष उमेरमा युवा कवि बनी, 30 वर्ष उमेरमा युवा कवि बनी, यहाँ तिमीले अजम्बरी पायो मोतीराम, यहाँ तिमीले अजम्बरी पायो मोतीराम। 1953मै पिठो सकिएछ, 1953मै पिठो सकिएछ, बेलैमाथि अर्को मेलो लायो मोतीराम, बेलैमाथि अर्को मेलो लायो मोतीराम। 1923मा आयो मोतीराम, नेपालीको छातीभित्र छायो मोतीराम, नेपालीको छातीभित्र छायो मोतीराम।
दुःख पर्दा किन समाज आउँदैन बा, हामीलाई दुःख पर्दा किन समाज आउँदैन बाबु? यस्तै हो, मैलो कमिजमा खासै गाज आउँदैन बा, हामीलाई दुःख पर्दा किन समाज आउँदैन? यस्तै हो बाबु, मैलो कमिजमा खासै गाज आउँदैन। यति पैसा राख्न मन छ दराजमा, यति पैसा राख्न मन छ दराजमा, तर यति पैसा नदिएसम्म दराज आउँदैन। यति पैसा राख्न मन छ दराजमा, यति पैसा नदिएसम्म दराज आउँदैन। घाँटी नऐठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन। यो बेलामा छोडेर घरबार, छोडेर घरबार, पाउला जागिर कुली र चौकीदार, सरर लट्ठ काटेर बाँचे घर फर्कौला निर्माया, पसिनाले पैसा बाँचे घर फर्कौला निर्माया पसिनाले पैसा साटेर।
समयमै आउँछु भन्थ्यौ, ढिलाएर आयौ, आफ्नो मन अर्कैसँग मिलाएर आयौ, आफ्नो मन अर्कैसँग मिलाएर आयौ। नौनी जस्तै पग्लिएको देख्न चाहे तिमी, नौनी जस्तै पग्लिएको देख्न चाहे तिमी, कसी धागो मनमुटु सिलाएर आयौ, कसी धागो मनमुटु सिलाएर आयौ। जुनेलीमा, जुनेलीमा भेट तिम्रो सम्झना छ आज, जुनेलीमा भेट तिम्रो सम्झना छ आज, मलाई धोका माया अन्तै दिलाएर आयौ, मलाई धोका माया अन्तै दिलाएर आयौ। जुनी जुनी सँगै हुने बाचा कसम किन, जुनी जुनी सँगै हुने बाचा कसम किन, आज कसलाई अधर अमृत पिलाएर आयो, आज कसलाई अधर अमृत पिलाएर आयो। अब अन्त्यमा यस कार्यक्रममा उपस्थित भएर यहाँहरूले जुन किसिमको सहयोग र सद्भाव दिनुभयो त्यसप्रति पुनः आभार प्रकट गर्दै यहाँहरूलाई पुनः हृदयदेखि नै धन्यवाद दिँदै आगामी प्रज्ञा प्रतिष्ठानका कार्यक्रमहरूमा भरपुर यहाँहरूको सहयोगको अपेक्षा गर्दै आजको यो कार्यक्रम औपचारिक रूपमा यहीँ विसर्जन भएको घोषणा गर्दछु। हवस् त, जय प्रज्ञा।